अब सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुनुपर्ने त्यस हिसाबले आवश्यकता देखिन्छ। त्यसकारणले यसलाई कसरी व्यवस्थापन गर्ने, प्रधानमन्त्रीज्यूले अरू मान्य मन्त्रीज्यूहरूमध्ये कसैलाई तोकेर यसमा उपस्थित हुने व्यवस्था गर्ने र खास समयमा उहाँ आफै उपस्थित हुने भन्ने विषयमा यो समितिको बैठकको प्रारम्भमा ध्यान आकर्षण भएको छ। र अर्को चाहिँ यो 2080-81 को प्रतिवेदन आइसक्नुपर्ने, हामी यो छलफल त्यहाँबाट थाल्नुपर्ने थियो, तर त्यो 81 को प्रतिवेदन मा ढिलाइ भएको प्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ।
सभापतिज्यूले भने जस्तै यहाँ भएको छलफल र आगामी दिनमा सरकारले माननीय मन्त्रीज्यूको रिप्रेजेन्टेसन गर्ने विषयमा चाहिँ म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अवगत गराउनेछु भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। र विशेषतः यो सङ्घीयतामा देखिएको तीन तहको सरकारको कार्य सञ्चालनमा देखिएका विषयहरू, अस्पष्टताका विषयहरू जुन अनुसूचीमा उल्लेख भएको साझा अधिकार, एकल अधिकारका विषयहरूमा चाहिँ अलिकति क्ल्यारिफिकेसन गर्नु पर्यो भनेर हामीले प्रदेश सरकार, स्थानीय सरकारसँग र सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरूसँग चाहिँ छलफल गरेर अनबन्डलिङ रिपोर्ट चाहिँ तयार गरेका छौँ। अब छिट्टै नै यो राष्ट्रिय समन्वय समितिको बैठकबाट चाहिँ यो स्वीकृत भएर कार्यान्वयन हुने वाला छ। त्यो भयो भने पनि यहाँ कन्फ्युजिङ भएका कुराहरू र राज्यको नीति कार्यक्रमहरू सञ्चालन गर्दाखेरि जुन कन्फ्युजिङहरू छन् ती कन्फ्युजलाई हटाउनको लागि यो अनबन्डलिङ रिपोर्ट कार्यान्वयनमा आइसकेपछि अलिक बढी प्रभावकारी हुन्छ भन्ने लागेको छ। त्यस्तै हामीले धेरै कानुनहरू निजामती सेवा ऐन लगायत प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन र प्राकृतिक स्रोत साधनको उपयोग गर्ने सन्दर्भमा चाहिँ कानुनहरू संसदमा दर्ता भइसकेका छ। अब यो आगामी संसदमा यो छलफल हुनेछ। त्यसले पनि यी नीतिहरू कार्यान्वयन गर्नलाई सघाउ हुन्छ भन्ने।
हो, सरकारले संविधानमा अत्यावश्यक परेका विषयवस्तुहरू चाहिँ अध्यादेश ल्याउन पाउँछ, सरकार ल्याउन पाउँछ भनेर भन्ने विषयवस्तुमा संविधानमा लेखेको छ। त त्यसो गरेपछि त्यहाँ कार्यान्वयन हुने हो कि होइन? पुँजीगत खर्च बढ्ने हो कि अरू चाहिँ आर्थिक विषयवस्तु हुने हो कि त्यो नगरिकन सीमित स्वार्थको लागि गर्न खोजिया हो कि के हो? यस्ता मेरा केही जिज्ञासाहरू छन्। यी जिज्ञासाहरूका सबै राजनीतिक रूपमा यसको साथसाथै यो सिद्धान्तले चाहिँ हामीलाई के गर्छ भनेर भन्ने विषयवस्तुका साथ अब हामीले सुधार गर्नु पऱ्यो नि त। सुधार त अरूलाई मात्रै गरेर हुँदैन, हामीले हाम्रो पनि सुधारको कुरा होला, संसदले पनि हामीले छिटो गर्नुपर्ने विषयवस्तु पनि होला। यस कारणले मेरा यी जिज्ञासाका साथ यो राज्यका निर्देशक सिद्धान्तहरूको जति छन् बनेका छन् त्यसमा छ भने म सुझाव एउटा दुईवटा राख्न चाहन्छु। सुझाव म एकदम पोइन्टमा राख्छु। त्यो भनेको खानी उद्योग बेगर, त्यो माथि पनि स्पेसल्ली आधारभूत आवश्यकतालाई चाहिने फलाम, तामा, जो हाम्रो देशको लागि सबभन्दा महत्त्वपूर्ण छन्। म त सोधिरहेको छु विश्वविद्यालयमा पनि त्यो खानीको चाहिँ इन्जिनियर किन उपस्थित के अरे चाहिँ भएनन् भनेर विश्वविद्यालयहरूमा सोद्धाखेरिमा चाहिँ पाठ्यक्रम नै राम्रो व्यवस्था छैन भन्ने सुनेको छु। नीति बनाउन त त्यहाँ लैजानु पर्यो नि। जबसम्म हाम्रो चाहिँ के अरे बिजुलीको लैजानलाई त तामा चाहियो, अनि त्यसपछि अरू विकास गर्न त फलाम चाहियो। हाम्रो त फलाम चाहिँ धबादीको कुरो आइरहेको थियो, नीतिमा त आएका आएकै छन्, यो कहाँ गयो? मेरो एउटा जिज्ञासा, यतातिर सरकारको ध्यान जाओस्।